नमस्कार, मास नेपाल प्रालीद्वारा सञ्चालित जनचासो पोडकास्टमा तपाईलाई स्वागत छ। आज हामीले जनचासो पोडकास्टमा कान्तिपुर दैनिकमा वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईँले लेख्नुभएको लेखलाई गुगलको नोटबुक एलएम मार्फत तयार पारेका छौँ। गुगलको नोटबुक एलएममा रहेको अडियो ओभरभ्युज नामक टुलले यो तयार पारेको हो।
वर्षौं भयो राज्यका संयन्त्रहरू बने, भत्किए, तर पीडितले न्याय पाए त? यो प्रश्नकै बीचमा वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईको एउटा लेखले नागरिक सत्य आयोगको अवधारणा अघि सारेको छ।
हो, यो अवधारणा आफैमा सङ्क्रमणकालीन न्याय प्रक्रियामा देखिएको मतलब त्यो ठहराव र पीडितहरूको बढ्दो निराशाको उपज हो।
राज्यले बनाएका आयोगहरू जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोग, ती प्रभावकारी भएनन् भन्ने गुनासो त व्यापक छ नि, होइन र?
एकदमै नाम मात्रका भए भन्ने छ। हालसालै पदाधिकारी नियुक्त त गरियो, तर जुन हिसाबले गरियो त्यसले पीडितमा झन धेरै अविश्वास बढाएको देखिन्छ।
हो र, अविश्वास झन बढ्यो?
हो नि, राजनैतिक भागबण्डा अनि विगतको निष्क्रियता, यी सब कारणले गर्दा विश्वासको सङ्कट चुलिएको छ। यही पृष्ठभूमिमा हो नागरिक स्तरबाटै केही गर्नुपर्छ कि भन्ने बहस चल्नु अर्थपूर्ण छ।
लेखमा एकजना द्वन्द्व पीडित अभियन्ता डिल्लीबहादुर केसीको भनाइ पनि रहेछ। न्याय माग्दा माग्दा आशै मरिसकेको थियो, तर यो नागरिक आयोगको कुराले फेरि अलिकति आशा जगायो भन्नुभएको छ।
कति मार्मिक कुरा होइन? यसले पीडाको गहिराई देखाउँछ। कतिले त गीतबाटै वेदना पोखेका छन् भन्ने पनि लेखमा छ।
साँच्चै?
गीतबाटै।
हो, यो निराशा कति गहिरो रहेछ भन्ने यसले पनि बताउँछ। हेर्नुहोस् न, वर्षौं बित्यो, बेपत्ताको अवस्था थाहा छैन। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारबाही भएको छैन। घाइते अपाङ्गहरूको जीवन कष्टकर छ। यौन हिंसा पीडितहरूले न न्याय पाए न सुरक्षा। राज्यका निकायप्रतिको यही चरम वितृष्णा, यही अविश्वासले गर्दा नै नागरिक आयोग जस्तो विकल्पमा सोच्नुपर्ने अवस्था आएको हो। पीडितहरू अब कति पर्ख्ने? धैर्यको बाँध टुट्दैछ। तर यो नागरिक स्तरको छानबिन हाम्रो लागि नौलो चाहिँ होइन रहेछ। लेखले 2050 सालको दासढुङ्गा दुर्घटनाको उदाहरण दिएको छ। त्यति बेला पनि नागरिक समिति बनेको थियो।
हो, त्यो एउटा महत्त्वपूर्ण नजिर हो। पद्मरत्न तुलाधरको अध्यक्षतामा बनेको थियो त्यो समिति। प्रतिवेदन पनि आयो।
तर त्यसले के साँच्चै ठोस परिवर्तन ल्यायो त? प्रतिवेदन त आयो होला, तर कार्यान्वयन नि?
त्यो महत्त्वपूर्ण प्रश्न हो। प्रतिवेदन आयो, सार्वजनिक भयो, तर त्यसका सिफारिस कति कार्यान्वयन भए, त्यसले प्रत्यक्ष न्याय दिलायो कि दिलाएन, त्यो बहसकै विषय होला।
ए।
तर चापागाईजीको लेखमा त्यो उदाहरण दिनुको मतलब के हो भने राज्यले सत्य लुकाउन खोज्दा वा खै उदासीन हुँदा नागरिक समाज चुप लागेर बस्दैन, सत्य बाहिर ल्याउन आफै तात्छ भन्ने प्रमाण हो त्यो।
भनेपछि अहिले प्रस्तावित नागरिक आयोगको उद्देश्य पनि त्यस्तै हो, सत्य उजागर गर्ने।
उजागर गर्ने मात्रै होइन, यसको उद्देश्य सरकारी आयोगको समानान्तर अर्को निकाय बनाउने पनि होइन। बरु यसले विगतका उल्लङ्घन कति गम्भीर थिए, तिनको ढाँचा कस्तो थियो, प्रभाव के पर्यो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ध्यानाकर्षण गराउने, पीडितलाई आफ्नो कुरा राख्ने एउटा मञ्च दिने, अनि सबैभन्दा महत्त्वपूर्ण, राज्यलाई एउटा विश्वसनीय अधिकार सम्पन्न आयोग बनाउन निरन्तर दबाब दिइरहने। यो खबरदारी र दबावमूलक संयन्त्र हो।
ए, दबावमूलक संयन्त्र, ठिक छ। त्यसो भए यो बन्ने कसरी त? यसको प्रक्रिया के होला? लेखमा केही खाका छ कि?
छ। लेखमा 6 चरणको एउटा मार्गचित्र प्रस्ताव गरिएको छ, जसले गर्दा यो अलि व्यवस्थित र मतलब विश्वसनीय हुन सकोस्।
ल भन्नुहोस् न त, के के हुन् ती चरण?
पहिलो चरण हो रचनात्मक संवाद। यो एकदमै जरुरी छ, किनभने विश्वास टुटेको छ नि त। त्यसैले पीडित, मानवाधिकारकर्मी, नागरिक समाज, वकिल, पत्रकार अनि सकिन्छ भने सरकारका प्रतिनिधि पनि, सबैसँग व्यापक छलफल।
ठिक छ, संवाद पहिलो पाइला। अनि?
दोस्रो, यही संवादबाट अवधारणा निर्माण गर्ने। आयोगको उद्देश्य के, कार्यक्षेत्र कति, विधि कस्तो अपनाउने, आयुक्त कस्तो हुनुपर्छ, यी सब कुरामा साझा समझदारी। यहाँनिर के स्पष्ट हुनुपर्छ भने यो सरकारी आयोगको विकल्प होइन, बरु त्यसलाई सही दिशा देखाउने सहयोगी र दबाब दिने शक्ति हो।
सही हो।
तेस्रो, आयोग गठन। यो एकदमै संवेदनशील चरण हो।
प्रक्रिया खुला र पारदर्शी हुनुपर्यो। पीडित र नागरिक समाजले पत्याएका निष्पक्ष, सक्षम र नैतिकवान व्यक्तिहरू लगभग 7देखि 9 जना जति छानिनुपर्छ। विश्वसनीयता नै यसको मुख्य आधार हो।
गठन प्रक्रिया पारदर्शी भयो, तर स्रोत चाहियो, सुरक्षा चाहियो, प्रतिवेदनको सुनवाई हुनु पर्यो। यी त ठूला चुनौती हुन् नि, होइन र, नागरिक स्तरमा?
एकदमै, तपाईँले ठिक कुरा उठाउनुभयो। चौथो चरणले यही कार्य सञ्चालनको कुरा गर्छ। न्यूनतम स्रोत साधन त चाहियो नै, कार्यालय, दक्ष र संवेदनशील कर्मचारी अनि सबैभन्दा महत्त्वपूर्ण पीडित र साक्षीको सुरक्षा। यो नागरिक पहल भएकाले स्रोत जुटाउन सजिलो त हुँदैन।
त्यो त हो।
पाँचौं चरण हो प्रतिवेदन र सिफारिस। आयोगले तथ्यमा आधारित, वस्तुगत, कार्यान्वयन गर्न सकिने अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानूनसँग मिल्ने सिफारिसहरू दिनुपर्छ। यसमा नीतिगत, कानूनी सुधारका कुरा पनि आउनु पर्यो, पीडितका तत्कालका आवश्यकता कसरी पूरा गर्ने भन्ने पनि।
अनि अन्तिम चरण? प्रतिवेदन बुझाएपछि सकियो?
अह, सकिएन। त्यहीँनिर त विगतमा कमजोरी भयो। छैटौं चरण हो अनुगमन। प्रतिवेदन दियो, सकियो होइन। सिफारिस लागू भए कि भएनन् भनेर निरन्तर निगरानी गर्नु पर्यो। यसमा फेरि नागरिक समाज, पीडित समूह, मिडिया सबै लाग्नुपर्छ। निरन्तर खबरदारीले मात्र राज्यलाई जवाफदेही बनाउँछ।
बुझ्यो। यो मार्गचित्र हेर्दा त निकै सोचविचार गरेरै अघि सारिएको जस्तो देखिन्छ। राज्यबाट आशा मरिसकेपछि नागरिक तहबाटै सत्य र न्यायको ढोका खोल्ने यो प्रयास चुनौतीपूर्ण भए पनि एउटा महत्त्वपूर्ण कदम हुन सक्छ।
हो, यो प्रयास आफैमा पूर्ण समाधान नहोला, तर यसले त्यो जमेको पानीमा ढुङ्गा हान्ने काम गर्न सक्छ। दशकौंदेखिको राजनीतिक र कानूनी गाँठो फुकाउन एउटा शक्तिशाली औजार बन्न सक्छ।
तर
यहाँ एउटा ठूलो प्रश्न छ के नागरिक स्तरको यो प्रयास जतिसुकै पवित्र भए पनि राजनीतिक स्वार्थ, दण्डहीनताको बलियो जग, स्रोतको अभाव जस्ता पहाडहरूलाई छिचोलेर साँच्चै पीडितको आँसु पुछ्न सक्ला? वा यो पनि अर्को एउटा प्रतिवेदन मात्रै बन्ने हो कि? यसको सफलता वा असफलताले भविष्यमा यस्ता नागरिक पहलका लागि कस्तो बाटो देखाउला, यसमा सबैले गम्भीर भएर सोच्नुपर्ने देखिन्छ।
तपाईले अहिले सुन्नुभयो मास नेपाल प्रालीद्वारा सञ्चालित जनचासो पोडकास्टमा वरिष्ठ अधिवक्ता राजुप्रसाद चापागाईले लेख्नुभएको सङ्क्रमणकालीन न्याय सम्बन्धी लेखमा आधारित पोडकास्ट र यो पोडकास्ट हामीले नोटबुक एलएम मार्फत तयार पारेका हौँ।